त्रिभुवन विश्वविद्यालय त्रिवि क्रिकेट मैदान र नेपाल क्रिकेट सङ्घ क्यान बीचको भाडा सम्झौता पुनः नवीकरण हुने सरकारले स्पष्ट पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीको प्रश्नमा प्रतिक्रिया दिँदै मन्त्री सस्मित पोखरेलले त्रिवीका उपकुलपतिसहित उच्च पदाधिकारीसँग आजै छलफल भएको जानकारी दिएका छन्। उनका अनुसार छलफल सकारात्मक रहेको छ र मैदान खाली गराउने नभई भाडा सम्झौता पुनः नवीकरण गर्ने तयारी भइरहेको छ। राज्यका यत्रो लगानी भएको संरचना हो, यो राज्यकै सम्पत्ति हो, उनले भने लिज सम्झौता पुनः नवीकरण गर्नुपर्नेछ। सरकारले अतिक्रमित जग्गा फिर्ता अभियान अन्तर्गत त्रिवीले गत वैशाख 4 गते सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित निकायलाई जग्गा खाली गर्न निर्देशन दिएको थियो। सोही निर्णय अनुसार त्रिवी रजिस्ट्रार कार्यालय अन्तर्गत सामान्य प्रशासन महाशाखाले नेपाल क्रिकेट सङ्घ क्यानलाई समेत पत्रचार गरेको थियो। त्रिवी र क्यान बीचको वर्तमान करार सम्झौता यही वैशाख मसान्तमा सकिँदैछ। नयाँ सम्झौता नवीकरण गर्ने विषयमा दुवै पक्षबीच छलफल भइरहेको बताइएको छ।